नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक मणि राई। तपाईहरुलाई आज म नयाँ टेक्स्टबुकको बुकलाई अध्ययन गराउने क्रममा 26 च्याप्टरमा छौँ। हिजो हामीले 26 च्याप्टरलाई अध्ययन गर्ने क्रममा अलिकति बाँकी रहेको थियो, त्यही चाहिँ भागलाई म आज तपाईहरुलाई अध्ययन गराउन गइरहेको छु। त्यही भएर भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। केही चाहिँ तपाईहरुलाई सुझाव र प्रतिक्रिया भएमा चाहिँ त्यसको चाहिँ तपाईले कमेन्ट पनि गरिदिनु होला है। ल, म ढिला नगरिकन सुरु गर्न गइरहेको छु। आज चाहिँ हामी 26 च्याप्टरको सिधै कहाँबाट हो, डायलगबाट है। डायलगबाट चाहिँ हामी सुरु गर्नेछौँ। डायलग नम्बर 2 बाट है। सुनौ है।
왕민 씨, 중국에서도 생일에 미역국을 먹어요?
छिन्सुले सोध्नु भएको छ है, 왕민 씨 중국에서도 생일에 미역국을 먹어요? 왕민지, 왕민 भनेको चाइनाको नागरिक हो है। चाइनामा पनि जन्मदिनमा मियङकुक है, मियङको चाहिँ झोल खाने गरिन्छ भनेर सोधेको छ। वाङमिनले भन्नुहुन्छ,
아니요. 한국에서는 생일에 미역국을 먹는데 중국에서는 국수를 먹어요.
होइन नि है, कोरियामा चाहिँ के हो त जन्मदिनमा चाहिँ मियङकुकको चाहिँ झोल खाने गरिन्छ, तर चाइनामा चाहिँ के हो त जन्मदिनमा चाहिँ खुक्सु। खुक्सु भनेको हेर्नुहोस् त यसरी यो हो, नुडल्समा विभिन्न किसिमको अन्य सामग्री राखेर बनाएको एक किसिमको खानेकुरा हो। त्यसलाई चाहिँ के भन्छ त खुक्सु। नुडल्स हुन्छ, चाउमिन हुन्छ र त्यहाँ चाहिँ अरू अन्य चाहिँ तपाईँको सामग्रीहरू पनि राखेर बनाएको हुन्छ। थुक्पा टाइपको भनेर भन्दाखेरि हुन्छ, कुनैमा सुप होला कुनैमा नहोला पनि होइन, त्यसरी बनाएको एक किसिमको खानेकुरा हो है। खुक्सु सु भनेको चाहिँ विशेष गरेर चाहिँ अब झोलालाई हुन्छ होइन। त्यो चाहिँ खानेकुरा चाहिँ खाने गरिन्छ भनेर भनेको छ। केमा? जन्मदिनमा है।
국수는 생일에도 먹고 결혼식 날에도 먹어요.
अब हेर्नुहोस् है, खुक्सु, यो खुक्सु चाहिँ विशेष गरेर जन्मदिनमा पनि खाने गरिन्छ र खेरोन्सिक नारेदो मगयो है। खेरोन्सिक विवाह समारोहमा पनि खाने चलन रहेछ। जन्मदिनमा त खाने गरिँदो रहेछ भने विवाह समारोहमा पनि खाने चलन रहेछ चाइनामा है।
예전에는 한국에서도 결혼식 날 국수를 먹었어요.
एजने भने चाहिँ, एजने भनेको पहिला पहिला चाहिँ हाङ्गुगेसदो कोरियामा पनि खेरोन्सिक नाल विवाह समारोहको दिनमा चाहिँ खुक्सुरुल मगस्सयो है, थुक्पाहरू होइन, चाउचाउहरू चाहिँ खाने चलन थियो। किनभने अब कोरियाको चाहिँ संस्कृति भनेको धेरै जसो चाहिँ चाइनाबाट आएको छ कि है। पहिला पहिला चाहिँ कोरियामा पनि विवाह समारोहमा चाहिँ यो खुक्सु नै खाने चलन थियो होइन, अब भनेको छ।
결혼식에서 손님들에게 국수를 대접했어요.
त्यही भएर चाहिँ विवाह समारोहमा अहिले पनि के हो त सोनिमदुरेके भनौँ न, त्यतिखेर चाहिँ सोनिमदुरेके विवाहमा आउने चाहिँ पाहुनाहरूलाई चाहिँ खुक्सुद्वारा चाहिँ थेचप हेसयो सम्मान गर्ने चलन थियो भनेर भनेको छ।
그래요? 한국에서도 국수는 좋은 날 먹는 음식이네요.
ए त्यस्तो पो रहेछ। हाङ्गुगेसदो कोरियामा पनि खुक्सुनन् खुक्सु चाहिँ छुन नारे मग्न उम्सिगयो, एकदमै महत्त्वपूर्ण दिनमा चाहिँ खाने एक प्रकारको खानेकुरा रहेछ भनेर भनेको छ। विशेष गरेर कोरियामा चाहिँ विवाह समारोहमा अनि चाइनामा चाहिँ विवाह समारोहमा पनि र अर्को के अरे जन्मदिनमा पनि खाने चलन रहेछ। ल अब तल हेर्नुहोस् त, 중국에서는 생일에 뭘 먹어요 भनेको छ। चाइनामा चाहिँ जन्मदिनमा चाहिँ के खाने गरिन्छ भनेको छ? खुक्सु है, खुक्सु। 한국과 중국에서 국수는 언제 먹는 음식이에요 भनेको छ। खेरोन्सिक है, दुवै देशमा चाहिँ विवाह समारोहमा चाहिँ खुक्सु चाहिँ खाने चलन छ, कोरियामा पनि र चाइनामा पनि है। तारासे गर्नुहोस् त।
왕민 씨 중국에서도 생일에 미역국을 먹어요? 아니요, 한국에서는 생일에 미역국을 먹는데 중국에서는 국수를 먹어요.
아니요, 한국에서는 생일에 미역국을 먹는데 중국에서는 국수를 먹어요.
국수는 생일에도 먹고 결혼식의 날도 먹어요. 예전에는 한국에서도 결혼식 날 국수를 먹었어요.
예전에는 한국에서도 결혼식 날 국수를 먹었어요.
결혼식에서 손님들에게 국수를 대접했어요.
결혼식에서 손님들에게 국수를 대접했어요.
그래요? 한국에서도 국수는 좋은 날 먹는 음식이네요.
한국에서도 국수는 좋은 날 먹는 음식이네요.
ल, अगाडि जाउँ है। अब यहाँ हेर्नुहोस् त, प्रस्तुत अभिव्यक्तिलाई प्रयोग गरेर वार्ता गर्दै गरी हेर्नुहोस् भनेको चाहिँ। ल, फान्सान किम अनि किमी सादा भनेको चाहिँ किमी फिसादा, किम चाहिँ महँगो। अनि खुक सो मियकुक, मियङकुगल मक्ता अनि मियङकुगल आन मक्ता भनेको चाहिँ। ल, पहिलो चाहिँ यो मिनिङबाट उतापट्टि थेवा गरिरहँ त। खा 제일 좋아하는 반찬이 뭐예요 भनेको छ। सबैभन्दा बढी मन पराउने साइड परिकार चाहिँ के हो भनेर भनेको छ। के भन्नु पर्ला? 저는 김을 좋아해요। म चाहिँ किमलाई मन पराउँछु। खाले भन्यो है, 고향에서도 자주 먹었어요। के तपाईँले गाउँमा पनि प्राय खानुहुन्थ्यो र भनेर भनेको छ। आनियो है, आनियो नाले के भन्यो त, होइन नि, 한국에서는 김이 싼데, कोरियामा चाहिँ यो किम एकदमै सस्तो छ, तर 고향에서는 김이 싸요, 비싸요 भन्नु पऱ्यो है। तर गाउँमा चाहिँ किम के छ त, महँगो छ। त्यस्तै अब खाली ठाउँ हेर्नुहोस् है त। 제일 좋아하는 के हो त, 그건 뭐예요 भनेर भन्नु पर्यो है। 저는 미역국을 좋아해요. 고향에서도 자주 먹었어요? 아니요. 고향에서는 미역국을 होइन, 한국에서는 미역국을 먹는데 고향에서는 미역국을 안 먹어요 भन्नु पर्यो। किनभने कोरियामा चाहिँ अब मियङकुक बनाउने चलन छ, गाउँमा बनाउने चलन छैन। त्यही भएर चाहिँ कोरियामा चाहिँ मियङकुक खाने, तर गाउँमा चाहिँ मियङकुक नखाने, खाँदिन भनेर भन्छ है। 구경 좀 할게요 भनेर भनेको छ है। के म हेर्न सक्छु भनेर भने है, हेर्न सक्छु भनेर भनेको छ। 구경 좀 할게요। हेर्नुहोस् त, खाले 안녕하세요, नमस्ते, 신발 구경 좀 할게요। म तपाईँको चाहिँ यहाँ भएको जुत्ताहरू चाहिँ हेर्न सक्छु भनेर भनेको छ। अर्कोले के भने त, ने भइहाल्छ नि, 구경하세요, अवलोकन गर्नुहोस्, हेर्नुहोस् न। 운동화는 여기 है, स्पोर्ट्स जुत्ताहरू चाहिँ यो साइडमा छ। 구두는 छालाको जुत्ता चाहिँ 저쪽에 있어요, ऊ त्यो साइडमा छ भनेर भनेको छ। अब हामी 26 च्याप्टरको मुनुवापट्टि छौँ है, मुनुवा अथवा छङ्गो है, छङ्गोमा छौँ। ल हेर्नुहोस् है त, 한국의 식사예절 भने चाहिँ कोरियाको के हो त, खानेकुराको शिष्टाचार भनेर भनेको छ। देख्नुहुन्छ नि है। 어느 나라나 식사할 때 지켜야 하는 예절이 있습니다। यसले भन्ने खोजेको कुरा के हो त, कुनै पनि देश है, देशमा चाहिँ 식사할 때 खाना खाने बेलामा 지켜야 하는 पालना गर्नुपर्ने चाहिँ शिष्टाचारहरू चाहिँ रहेको हुन्छ भनेर भनेको छ है, छन् भनेर भनेको छ।
한국도 예외는 아닙니다। र कोरिया पनि यसको चाहिँ अपवाद होइन भनेर भन्छ है। 예외 भनेको त अपवाद है, कोरिया पनि यसको अपवाद चाहिँ होइन भनेर भनेको छ। 식사를 위해 खानाको लागि 식탁이나 밥상에 앉을 때 भनेको चाहिँ 식사를 위해 खाना खानको लागि चाहिँ के गर्ने बेलामा यो 식탁, 식탁 भनेको के हो रे? डाइनिङ टेबलै हो, तर यो के हो त? यहाँ चाहिँ उइजा कुर्सी सहित हुन्छ, याद गर्नुहोस्। यो 식탁 भनेको अलिकति अग्लो पनि हुन्छ है, अग्लो हुन्छ र कुर्सी सहित कुर्सीमा बसेर अनि टेबलमा खाना खाने ठाउँ हो है, त्यसलाई के भनिन्छ त? 식탁 भनेर भनिन्छ है। तर फाप्साङ भनेको के हो रे? कुर्सी हुँदैन यसमा, कुर्सी हुँदैन र यो टेबल पनि के हुन्छ त? होचो हुन्छ, होचो। र यो चाहिँ के हो त? भुइँमा बसेर खाने र भुइँमा बसेर चाहिँ खाना खाने टेबल हो भनेर बुझ्नु पर्यो है। 식탁 कुर्सी सहितको अग्लो टेबल, फाप्साङ खाना राख्ने होचो टेबल, खाना खाने ठाउँ जहाँ चाहिँ भुइँमा बसेर खाना खाने चलन छ है, त्यस्तो टेबललाई भनिन्छ। हेर्नुहोस् है, खानाको लागि टेबल है, यो चाहिँ डाइनिङ टेबल अथवा चाहिँ खानाको टेबलमा आन्जुलते बस्ने बेलामा चाहिँ अरुनी, अरुनी भनेको त आफूभन्दा ठुलो मान्छे है, चाहिँ छुङ्गाङे भनेको बिचको है, मध्य बिचको, छोन भनेको राम्रो छारी है, छारी आन्जुल सुइतरो फेरि आम्निदा। आफूभन्दा ठुलो व्यक्तिलाई चाहिँ सबैभन्दा बिचको राम्रो ठाउँमा चाहिँ बस्नको लागि के त हौसला प्रदान गरिन्छ है, अनुमति दिइन्छ भनेर भनेको छ। हामी उहाँभन्दा अलि सानो मान्छे छ भने अलि चाहिँ छेउछेउपट्टि बस्नु पर्यो भने हामीभन्दा ठुलो मान्छेलाई चाहिँ सम्मान गर्नुपर्ने व्यक्तिलाई चाहिँ हामी के गर्छौँ त बिचमा राखेर चाहिँ हामी खाना खानको लागि चाहिँ अनुमति दिने गर्छौँ अथवा प्रोत्साहन गर्ने गर्छौँ अथवा हौसला दिने गर्छौँ भनेर भन्छ। 식사를 시작할 때는 खाना सुरु गर्ने बेलामा चाहिँ अरुनी मन्ज है, ठुला बडाले चाहिँ मन्ज पहिला सुछरुल थुन ठाउँमा है, सुछ चम्चा र चपस्टिक चाहिँ उचालेपछि उठाइसकेपछि आरे सारामी है भनेको के हो त सानो मान्छेले जुनियरहरूले चाहिँ के गर्नुपर्छ त सुछरुल धुलको भनेको छ, चम्चा र चपस्टिकलाई चाहिँ उठाएर उठाउने गरिन्छ भनेर भनेको छ है, उठाइन्छ। र अरुनी मन्ज शिक्षारुल सिजाखान ठाउँमे आरे सारामी मक्की सिजाखाम्निदा है, त्यो उठाएर उठाइसकेपछि फेरि पनि के त ठुला बडाले चाहिँ खाना खान सुरु गरिसकेपछि अनि मात्र के भनेछ त जुनियरहरूले सानो मान्छेले चाहिँ खाना खान सुरु गरिन्छ। ल एकछिन यहाँ एउटा कुरा लेखौँ है, यो चाहिँ आरे साराम भनिने है, आरे साराम भनेको के अरे है, यसलाई हामी के भन्छौँ अर्कोमा हुबे पनि भन्छौँ है, जुनियर भनौँ न, हागुप्छा है, सिमिलर शब्द है, अनि फुहा, आरे साराम हुबे हागुप्छा फुहा। यसको विपरीत के हुन्छ त वेसारा, वेसारा भनेको सिनियर ठुलो मान्छे हैन, अनि हुबेको सन्बे, अनि हागुप्छाको साङ्गुप्छा, त्यसपछि फुहाको साङ्सा। यिनीहरू चाहिँ सिनियर भन्यो है, सिनियर। चाहिँ वेसाराम ठुलो मान्छे, आरे साराम सानो मान्छे जुनियर भयो, सन्बे सिनियर, हुबे जुनियर, साङ्गुप्छा ठुलो चाहिँ सम्मान गर्ने व्यक्ति, हागुप्सा जुनियरै भनौँ, साङसा सिनियर व्यक्ति, पोहा जुनियर व्यक्ति है। ल यसरी सिमिलर शब्द। ल सुरु गरौँ है त। फेरि 혹시 यदि भने चाहिँ यदि 식사를 먼저 마쳐도 어른이 식사를 끝내기 전까지는 자리에서 के अरे 자리에서 일어나지 않습니다 भनेको छ। खाना खाने बेलामा चाहिँ हामीले यदि चाहिँ अगाडि नै चाहिँ के त खाना सकाए तापनि अरू नि ठुला बडाले चाहिँ के हो त 식사를 끝내기 전까지 खाना सकाउनुभन्दा अगाडिसम्म के त छारी आफू बसेको ठाउँबाट चाहिँ उठ्न चाहिँ हुँदैन भनेर भनेको छ। ल तल जाउँ। 식사할 때는 खाना खाने बेलामा चाहिँ फोक वा नाइफ 대신 숟가락과 젓가락을 사용하는데 भनेको छ। खाना खाने बेलामा चाहिँ यो फोक भनेको त काँटा र नाइफ भनेको चक्कुको 대신 बाहेक चम्चा र चपस्टिकलाई चाहिँ 사용하는데 प्रयोग गरिन्छ भनेर भनेको छ। 숟가락으로 밥과 국을 먹고 चम्चाद्वारा चाहिँ भात र सुप चाहिँ खाने गरिन्छ भने 젓가락으로는 चपस्टिकद्वारा चाहिँ के हो त 반찬을 먹습니다। साइड परिकार चाहिँ खाने गरिन्छ भनेर भनेको छ। 그러나 तर 요즘에는 है आजभोलि चाहिँ 밥도 젓가락으로 먹는 사람들이 많아졌습니다। तर आजभोलि के रहेछ त कोरियामा चपस्टिकद्वारा नै भात खाने मान्छेहरू पनि बढ्दै गएका छन् भनेर भनेको छ। 숟가락과 젓가락은 चम्चा र चपस्टिक चाहिँ 동시에, 동시 भनेको त एकै समयमा के एकैचोटि भन्न खोजेको है, एकै समयमा 들지 말아야 भनेको छ। एकैचोटि चाहिँ उठाउनु हुँदैन है, एकैचोटि चाहिँ दुईटा चम्चा पनि चपस्टिक पनि उठाउनु हुँदैन। र 밥그릇이나 खानाको कचौरा वा 국그릇을 손으로 들고 먹으면 안 됩니다 है, चाहिँ 안 됩니다 है। खानाको कचौरा र सुपको कचौरालाई चाहिँ हातले उचालेर चाहिँ खानु पनि हुँदैन भनेर भनेको छ। यो चाहिँ शिष्टाचार विपरीतको काम हो भनेको। 보통 प्राय गरेर 밥과 국은 खाना र है भात र सुप चाहिँ 개인 별로 है, 개인 भनेको त व्यक्तिगत रूपमा भने है, व्यक्तिगत रूपमा चाहिँ 먹지만 खाने भए तापनि है छुट्टै छुट्टै के एउटा व्यक्तिलाई अब एउटै कचौरामा चाहिँ खाना आउँछ, एउटै कचौरामा सुप आउँछ, छुट्टै छुट्टै चाहिँ खाने भए तापनि 반찬은 साइड परिकार चाहिँ 함께 나눠 먹습니다। परिकारहरूलाई चाहिँ सबैले चाहिँ के हो त सेयर गरेर एकै ठाउँमा राखिन्छ, एकै ठाउँमा आउँछ र त्यसलाई चाहिँ सेयर गरेर चाहिँ खाने चलन छ, बाँडेर खाने चलन छ भनेर भन्छ। 예전에는 पहिला पहिला चाहिँ 책이나 침을 여러 사람이 함께 먹기도 했지만 भनेको छ। पहिला पहिला चाहिँ बाक्लो झोल वा चिम भनेको त बफाएर बनाएको चाहिँ खानेकुरा, स्टिम गरेको है, स्टिम गरेको चाहिँ खानेकुरालाई चाहिँ धेरैजना मान्छेहरूले चाहिँ सँगै खाने गरे तापनि 요즘은 आजभोलि चाहिँ 개인 접시 भनेको व्यक्तिगत प्लेटमा चाहिँ के हो त थरस भनेको चाहिँ अलिअलि चाहिँ राखेर के है राखेर चाहिँ 먹는 사람이 많습니다। मान्छेहरू पनि धेरै छन् भनेर भनेको छ। तर चाहिँ 그리고 र 식사중에 의자에 발을 얹거나 है 음식 씹는 소리를 크게 내는 것은 좋지 않습니다. हेर्नुहोस् है। र यसै बिचमा खाना खाइरहेको अवस्थामा चाहिँ 의자에 कुर्सीमा 발을 भनेको खुट्टालाई चाहिँ 얹다 भनेको त राख्नु भनेको है, खाना खाने चाहिँ कुर्सीमा खुट्टा राख्ने वा अनि खाना चाहिँ चबाउने बेलामा सोरी भनेको आवाज के खाना खाने आवाज हुन्छ नि त, चपाएको आवाज चाहिँ 크게 내는 것은 ठुलो निकाल्ने कुरा चाहिँ 좋지 않습니다 है, त्यो त्यति राम्रो चाहिँ हुँदैन भनेर भन्छ।
음식을 먹기 전에는 खाना खानुभन्दा अगाडि चाहिँ 잘 먹겠습니다 है, मिठो गरी खानेछु, राम्रो गरी खानेछु भनेर भन्नुपर्छ। र 다 먹은 후에 खाना सबै खाइसकेपछि चाहिँ 잘 먹었습니다, राम्रो गरी खाएँ, मिठो गरी खाएँ भनेर रागो भने के त भनेर 인사를 합니다, अभिवादन गर्ने गरिन्छ। ल यो तलको पऱ्यो है। त्यसपछि हामी रिडमा हेर्नुहोस् है त, खाली ठाउँमा उचित कुरालाई चाहिँ सबैभन्दा मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। 밥을 먹을 때는 숟가락 쓰고 반찬을 먹을 때는 젓가락을 के हो त 사용합니다। 비교하다 भनेको के हो त तुलना गर्नु, 정리하다 भनेको व्यवस्थापन गर्नु, 포장하다 भनेको प्याकिङ गर्नु। त्यसपछि 한국은 제 고향보다 춥습니다। Korea चाहिँ हाम्रो गाउँभन्दा चाहिँ के हो त जाडो छ। 날씨가 쌀쌀해지면 मौसम एकदमै के हो त शीतल भयो भने गर्नुपर्छ भनेको छ। के गर्नुपर्छ? 난방 तताउने है, तताउने काम चाहिँ गर्नुपर्छ है, तताउने काम चाहिँ गर्नुपर्छ। 냉방 भनेको चिसो बनाउने काम, सुरी भनेको मर्मत, खेवान भनेको त एक्सचेन्ज गर्नु, सफाइ गर्नु है। खेवान आधा साट्नु भन्यो नि त होइन। त्यसपछि तलको मध्ये चाहिँ मिछुल अन्डरलाइन गरेको मिल्ने कुरा छान्नुहोस् भनेको चाहिँ यी उइजाए छोम आन्जादो थियो भनेको छ। मिलेछ यो? अ भन्यो, आ हुनु पर्यो होइन। ल त्यसै गरेर सामुसिल आफे छुछा हादो, हादो भन्न मिल्छ, हेदो भन्नु पर्यो होइन, त्यो पनि मिलेन है। अनि यगेस थामेरुल फिओदो फिउदो मिल्छ, फिओदो गर्नु पर्यो है। भनेपछि कति रहेछ त? 4 नम्बर। खुक्चाङेस साजिनुल सिकदो थियो, अदो थियो भनेको छ होइन, मिल्छ। थिएटरमा फोटो खिचे पनि हुन्छ। त्यसपछि अर्को है, यो पनि खाली ठाउँमा छ। नानान छिनान सुमारे इसारुल हेसुमिदा, म चाहिँ गत सप्तान्तमा है, गत हप्ताको सप्तान्तमा के हो त बसाइ सरे। सेसिप खुन्सेनोन नयाँ घरको नजिकमा चाहिँ खोङ्गोनी इसस पार्क भएर सानसेगुल हालसहितको वाकिङ गर्न पनि सक्छु र माथुदो खाक्खाप सुन्निदा माठ पनि नजिकै छ भनेर भनेको छ। से छिबे छङमाल भनेको छ, के हो त? माओबे थुम्निदा, एकदमै मन परेको छ भनेर भन्छ। ल तल हेर्नुहोस् है त, तलको हरफ पढेर विषयसँग उस्तै खालको कुरा छान्नुहोस्। 한국에서는 식사를 시작할 때 어른이 먼저 음식을 드신 다음에 아랫사람이 먹습니다 भनेको छ। कोरियामा खाना खाने बेलामा पहिला ठुलो मान्छेले चाहिँ के त खाना खाइसकेपछि जुनियरले चाहिँ खाने गरिन्छ भनेको छ। 숟가락으로 밥과 국을 먹고 चम्चाले खाना र सुप चाहिँ खाइन्छ भने 젓가락으로 반찬을 먹습니다। साइड परिकार चाहिँ खाने चलन छ। 그러나 तर 숟가락과 젓가락을 동시에 들지 말아야 하며 है, एकैचोटि चाहिँ चम्चा र चपस्टिक चाहिँ उठाउनु हुँदैन, उचाल्नु हुँदैन र 밥그릇이나 खानाको कचौरा वा सुपको कचौरा 손으로 들고 먹으면 안 됩니다। उठाएर पनि खानु हुँदैन भनेको छ यी दुवैलाई है। 보통 प्राय गरेर के त 밥과 국은 भात र सुप चाहिँ गेन फेलरो व्यक्तिगत रूपमा चाहिँ खाने भए तापनि 반찬은 सायद परिकारलाई चाहिँ सँगै बाँडेर खाने चलन छ भनेर भनेको छ, खाने गरिन्छ। के हुनु पर्ला यसको? हेर्नुहोस् है, 밥을 먹을 때 어린 사람이 먼저 먹습니다। हुँदै भएन। 그릇을 들고 먹는 것은 कचौराहरू चाहिँ उठाएर खाने कुरा चाहिँ 예절에 शिष्टाचारको चाहिँ विपरीत भयो। अकुतना है, नादा भनेको विपरीत हुनु कि नमिल्ने कुरा भनेको कि उल्टो हो भनेर भन्नु खोजेको छ है, विपरीत हो भनेको छ। एन्सर चाहिँ 2 नम्बर हुन्छ। 보통 밥과 국을 के रहेछ 국을 사람들이 함께 나눠 है, होइन बाँडेर होइन, 반찬 मात्रै हो है, छुट्टै छुट्टै खाने हो।
4को फान्सानुन सत्कारागिना छत्काराग्रो मगमेन थियो। फान्सानलाई भनेको छ, छत्काराग्रो दुवै भनेको छ नि त, होइन नि त, छत्कारागले मात्रै भनेको छ नि त होइन। हो ल, अलिकति बाँकी छ ल है,
구경 좀.
1번.
सुनौ है।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
마당이 넓어요?
मादाङी नल भयो, आँगन फराकिलो छ भनेको छ।
1. 네, 마당이 있어요.
आँगन छ,
2. 네, 마당이 깨끗해요.
आँगन सफा छ।
3. 아니요, 마당이 좁아요.
यो आँगन चाहिँ के हो छ त?
4.
साँगुरो छ भनेको छ।
아니요, 마당이 시원해요.
कति नम्बर भयो? 3 नम्बर। ल, आँगन चाहिँ साँगुरो छ।
2번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छेले के को बारेमा कुरा गर्छन्?
한국 사람들은 더운 여름에 뭘 먹어요?
कोरियन नागरिकहरूले चाहिँ गर्मी समयमा के खान्छन् भनेको छ।
시원한 냉면이나 삼계탕을 많이 먹어요.
के हो त? शीतल नेमिना सामगेथाङ, चिसो चाउचाउ र अनि सिँगै उसिनेको कुखुरा चाहिँ खाने गर्छन् भनेको छ। कति नम्बर भयो? एकै नम्बर भयो है। खानेकुराको बारेमा हो।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
तलको सुनेर जारी रहने सबैभन्दा उचित कुरा छान्नुहोस् भनेको छ।
어제가 생일이었지요?
हिजो जन्मदिन हो नि होइन त?
맛있는 거 먹었어요?
तपाईहरुले जन्मदिनमा मिठा मिठा खानेकुरा खानुभयो त?
1. 초대해 주셔서 감사해요.
निम्तो दिनुभएकोमा धन्यवाद छ।
2. 나도 한번 먹어보고 싶어요.
म पनि एकपटक चाहिँ खान चाहन्छु।
3. 친구들과 축하 파티를 하려고요.
साथीहरूसँग बधाईको पार्टी गर्ने विचारमा छु।
4. 어머니가 미역국을 끓여주셨어요.
हो, आमाले चाहिँ मियङको झोल चाहिँ बनाइदिनु भएको थियो भनेर भनेको छ है। कति नम्बर भयो त? 4 नम्बर है। के खानुभएको भन्दाखेरि चाहिँ आमाले बनाइदिनु भएको मियङकुको झोल चाहिँ खाएको थिएँ भन्ने अर्थ लाग्यो नि त होइन, बनाइदिनु भएको थियो। 4 तलको चाहिँ सुनेर विषयसँग सम्बन्धित कुरा के हो भने चाहिँ
4번부터 5번까지 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
이사 축하해요.
बधाई के अरे तपाईँलाई चाहिँ घर सर्नु भएकोमा बधाई छ भनेर भनेको छ।
드디어 한옥에서 살게 되었네요.
अन्तिममा तपाईँ चाहिँ कोरियाली परम्परागत घरमै बस्ने हुनुभयो नि होइन त?
아파트보다 불편한 게 많을 텐데 괜찮겠어요?
अपारभन्दा त यो हानोकमा बस्नको लागि चाहिँ अलिकति असहज होला नि, तपाईँलाई ठिकै त भएको छ भनेर भनेको छ।
물론 불편하겠지요.
मुल्लोन भनेको त अफकोर्स अवश्य भने है, अफकोर्स साँच्चै अवश्य नै गाह्रो त भएको छ,
그래도 마당이 넓은 집에서 꼭 살아보고 싶었어요.
तर पनि मलाई यो आँगनहरू चाहिँ एकदमै फराकिलो भएको चाहिँ हानोकमा चाहिँ बस्न मन लागिरहेको थियो भनेर भनेको छ।
마당에 꽃이 피면 더 좋을 것 같네요.
आँगनमा चाहिँ फुलहरू फुल्यो भने अझ चाहिँ राम्रो होला जस्तो लाग्छ भनेको छ। कति नम्बर भयो? ल भन्नुहोस् त। एकमा हेर्नुहोस् त के छ? नामजानुन अल्मा छने हानोग्रो हिसा हेसै। यही हो, हानोकको कुरा गरिरहेको छ नि त केटाले होइन, त्यही भएर चाहिँ एन्सर एकै हुनु पर्यो।
참 예쁜 집이에요.
साँच्चै राम्रो घर रहेछ, अरू मिल्दैन है। नामजानुन एजाएके से छिबुल सोग्या होइन, आफ्नो घरको बारेमा भनेको छ है। त्यसपछि एजानुन अफात सेङ्वारुल फुलफेन हादाको सेङ्गा खान्दा होइन, यो अफातको लागि त बसाइ त अझ एकदमै के हुन्छ त, सजिलो हुन्छ नि त है, सुविधा हुन्छ, उल्टो भएको छ। अनि एजानुन मादाङ्गी नलमुन सिपेस सारा फगो सिपत्ता भनेको छ। केटी होइन, केटा चाहिँ बस्न चाहन्छ। 5को
5번. 신랑 신부가 정말 예쁘네요.
बेहुला र बेहुली साँच्चै सुन्दर रहेछ भनेको छ।
푸엉 씨, 결혼식도 끝났으니 빨리 밥 먹으러 갑시다.
हङ्सी अब त विवाह पनि सकियो, हामी खाना खान जाउँ न भनेर भनेको छ।
밥이 아니라 국수를 먹어야죠.
यो विवाहमा त खाना होइन नि, हामीले त चाहिँ चाउचाउ होइन, चाउचाउद्वारा बनेको परिकार खानुपर्छ नि भनेर भनेको छ।
신랑 신부가 행복하게 오래 살기를 바라면서요.
बेहुला र बेहुलीलाई चाहिँ लामो समयसम्म चाहिँ के त स्वस्थ भएर जिउनको लागि चाहिँ हामीले कामना गर्दा चाहिँ यो खानुपर्ने हुन्छ भनेर भनेको छ।
그래도 저는 국수보다는 밥이 더 좋아요.
त्यसो भए तापनि मलाई चाहिँ यो खुक्सुभन्दा पनि के हो त भात नै बढी मनपर्छ भनेर भनेको छ। ल ल भन्नुहोस् त यसको एन्सर चाहिँ कति हुनु पर्यो? 2 नम्बर हो। हेर्नुहोस् त के भनेको छ यसमा, थु सारामन खो शिक्षाहार खाल खस इदा भनेको छ। दुईजना मान्छे चाहिँ अब चाँडै तुरुन्तै चाहिँ खाना खानेवाला छ होइन त, जे खाए पनि खानेवाला छ होइन त। हो ल, तर उनीहरूले चाहिँ विशेष गरेर विवाहमा के के चाहिँ खाने कुरा गरेछ त, खुक्सुको चाहिँ कुरा गर्दछ है त। ल आज हामीले अब 26 च्याप्टरलाई चाहिँ सकायौँ है। फेरि हामी भोलि 27 च्याप्टरको लागि चाहिँ उपस्थित हुनेछौँ। के कस्तो लाग्यो प्रतिक्रियाहरू चाहिँ दिनुहोला। ल आजको क्लासलाई म अन्त्य गर्न गइरहेको छु। यहाँहरूलाई सबैलाई चाहिँ खामसामनिदा भन्न चाहन्छु।